हाम्रो आफ्नै मामु नै झुकिसिन्छ।
मामु नै
हजुर, कहिलेकाहीँ झुकिसिन्छ अनि हामीले पनि झुक्काउँछौँ उहाँलाई।
भनेको चाहिँ कति बेला झुक्किनुहुन्छ मामु चाहिँ?
भन्नाले अब बोलाइसिन्छ हामी दुवैजना जाँदाखेरि। कहिलेकाहीँ हामीले झगडा गर्दाखेरि मम्मीहरूले जस्तै कि उसले हानेको हुन्छ मलाई, तर फेरि मामुले चाहिँ मलाई हान्नुहुन्छ यत्तिकै। हामीले यो चाहिँ हाम्रो 7th movie थियो।
7?
हजुर।
पहिलो फिल्म चाहिँ कुन हो?
हाम्रो पहिलो चाहिँ विपिन दादासँगै थियो, एक भागवत र एक गीता।
अनि दोस्रो?
दोस्रो मम्मी।
दोस्रो मम्मी।
होइन, दोस्रो पाइला हो।
दोस्रो
पाइला हो, तर त्यो अहिले रिलिज भएको छैन। हाम्रो दोस्रो रिलिज भएको चाहिँ मम्मी भन्ने हो।
अनि तेस्रो?
तेस्रो अब यो हुन लाग्छ, हामीले गरेको छौँ तर त्यो रिलिज भएको छैन। होइन, हामीले ल म भन्छु, पहिला चाहिँ हामीले फर्स्टमा एक भागवत गीता गऱ्यौँ, फेरि सेकेन्डमा चाहिँ पाइला गऱ्यौँ, अनि फेरि थर्डमा हामीले थर्डमा झिल्को गऱ्यौँ, अनि हामीले मम्मी गऱ्यौँ, फेरि एक्लो गऱ्यौँ, अनि हरिबहादुरको जुत्ता, अनि यो कर्म।
बाहिर झिल्को।
दुईजना हुनुहुन्छ बाल कलाकार।
हजुर।
सुरुमा दुईजनाको नाम भन्नुहोस्, कसको नाम कुन हो?
मेरो जेबिन श्रेष्ठ हो र मेरो चाहिँ जेबी श्रेष्ठ हो।
कर्मा फिल्ममा दुईजनाको एक्टिङ छ, तर नाम चाहिँ एकजनाको हो, तर दुईजनाले खेल्नु भएको रहेछ।
हजुर। होइन, खासमा चाहिँ मैले खेलेको छु, अनि त्यतिखेर चाहिँ म अर्को फिल्म गरिरहेको थिएँ, त्यही भएर।
अनि त्यतिखेर
कुन फिल्म गरिराख्नु भएको थियो?
त्यतिखेर मैले हरिबहादुरको जुत्ता गरिरहेको थिएँ।
हरिबहादुरको जुत्तामा पनि हुनुहुन्छ।
हजुर।
अनि चाहिँ यत्रो सानो उमेरमा दुई दुईवटा फिल्म एकैचोटि आइसक्यो त।
हामीले यो चाहिँ हाम्रो 7th movie थियो।
7?
हजुर।
पहिलो फिल्म चाहिँ कुन हो?
हाम्रो पहिलो चाहिँ विपिन दादासँगै थियो, एक भागवत र एक गीता।
एक
अनि दोस्रो?
दोस्रो मम्मी।
दोस्रो मम्मी।
होइन, दोस्रो पाइला हो।
दोस्रो
पाइला हो, तर त्यो अहिले रिलिज भएको छैन। हाम्रो दोस्रो रिलिज भएको चाहिँ मम्मी भन्ने हो।
अनि तेस्रो?
तेस्रो अब यो हुन लाग्छ, हामीले गरेको छौँ तर त्यो रिलिज भएको छैन। होइन, हामीले ल म भन्छु, पहिला चाहिँ हामीले फर्स्टमा एक भागवत गीता गऱ्यौँ, फेरि सेकेन्डमा चाहिँ पाइला गऱ्यौँ, अनि फेरि थर्डमा हामीले थर्डमा झिल्को गऱ्यौँ, अनि हामीले मम्मी गऱ्यौँ, फेरि एक्लो गऱ्यौँ, अनि हरिबहादुरको जुत्ता, अनि यो कर्म।
बाहिर झिल्को।
यति सानो उमेरमा कति वर्ष हुनुभयो तपाईँहरू भन्नुहोस् त?
हजुर। हामी अहिले 10 वर्ष भयौँ।
10 वर्षमा 7वटा फिल्म खेलिसक्नुभयो, कस्तो लाग्छ आफूलाई?
हजुर। एकदम खुसी लाग्छ। यो हामीले गरेर होइन, हाम्रो मम्मी बाबाको सपोर्टले गर्दा हो। हाम्रो 20 सेकेन्डको डिफ्रेन्ट हो। हजुर।
अनि रिलिज भएको फिल्महरू मात्रै कुरा गरौँ,
हजुर। हजुर।
एकले अर्कालाई अभिनय हेर्दाखेरि कुन राम्रो लाग्यो?
हजुर। मलाई उसको एक्टिङ नै धेरै मनपर्छ। हाम्रो सिमिलर एक्टिङ छ, त्यही हो। त्यही सिमिलरै हुन्छ। र कहिलेकाहीँ जस्तै कि हाम्रो मम्मी दिदीहरू चाहिँ लाइक मुभी हेर्दाखेरि यो चाहिँ लाइक जेठो हो कि कान्छो हो भनेर कहिलेकाहीँ कन्फ्युज पनि भइसिन्छ।
घरमा अरूले त हामीलाई चिन्न गाह्रो छ, उस्तै उस्तै अनुहार छ, आवाज उस्तै छ, उचाइ पनि उस्तै छ, गेटअप उस्तै छ।
हजुर। हजुर। हजुर।
अनि घरका फ्यामिलीहरू आफन्त फुपू मामाहरू झुक्किनुहुन्छ कि झुक्किनुहुन्न?
झुकिसिन्छ, हाम्रो आफ्नै मामु नै झुकिसिन्छ।
मामु नै
हजुर, कहिलेकाहीँ झुकिसिन्छ अनि हामीले पनि झुक्काउँछौँ उहाँलाई।
भनेको चाहिँ कति बेला झुक्किनुहुन्छ मामु चाहिँ?
भन्नाले अब बोलाइसिन्छ, हामी दुवैजना जाँदाखेरि कुन चाहिँले के गरेर नै भइसिन्छ। लाइक म जस्तै कि हाम्रो मम्मीले उसलाई बोलाइस्यो, अनि हामी दुवैजनालाई जाँदाखेरि मलाई बोलाउनुहुन्छ कि, किनकि उहाँलाई थाहा हुन्न ऊ हो, उहाँलाई उसलाई बोलाएको, तर मलाई फेरि बोलाउनुहुन्छ। अनि कहिलेकाहीँ हामीले झगडा गर्दाखेरि मम्मीहरूले जस्तै कि उसले हानेको हुन्छ मलाई, तर फेरि मामुले चाहिँ मलाई हान्नुहुन्छ यत्तिकै।
झुक्किराखेको बेला कसरी के कारणले चिन्नुहुन्छ?
मम्मीले मेरो कोठी छ यहाँ एउटा, अनि उसको छैन, अनि मेरो टाउको ठुलो छ ऊभन्दा, अनि हाम्रो स्वर पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट छ।
त्यही हो।
त्यही हो।
अनि पढाइको कुरा गरौँ, कति क्लासमा पढ्दै हुनुहुन्छ? एउटै स्कुलमा कि होइन?
हामी एउटै स्कुलमा, एउटै क्लास, एउटै सेक्सन हो।
हामी एउटै स्कुलमा हो। हामी चाहिँ अहिले 5मा पढ्छौँ, अब 6मा जाने।
फाइभमा अब हाम्रो के भन्छ फाइनल एक्जाम सक्यो फाइभको, अब हामी सिक्समा।
अनि ऱ्याङ्किङको कुरामा चाहिँ को अगाडि?
हामी दुवैजना अलमोस्ट सेम सेम मार्क्स लाउँछौँ। कहिलेकाहीँ ऊ हुन्छ अनि कहिलेकाहीँ म हुन्छु, कहिलेकाहीँ यस्तै हो।
कहिलेकाहीँ म फर्स्ट हुन्छु, ऊ फर्स्ट हुन्छ, त्यस्तै त्यस्तै।
First and second.
हजुर।
अनि जस्तै दाई फर्स्ट हुँदा भाइलाई, भाइ फर्स्ट हुँदा दाईलाई जेलियस हुन्छ कि हुँदैन?
त्यस्तो हुन्न, त्यस्तो त हुन्न, झन् प्राउड हुन्छ आफ्नो दाई के भन्छ यस्तो लाइक फर्स्ट सेकेन्ड भएकोमा।
जस्तै पढाइको कुरा एउटा पाटो भयो होइन, अब फिल्ममा खेल्दाखेरि फिल्ममा अभिनय पनि राम्रो छ, बाँकी दुईजनाको फिल्ममा थाहा नपाएको, अरूले घर परिवारले मात्रै थाहा पाएको हिडन ट्यालेन्ट चाहिँ कसको के छ
हजुर। हजुर। हामी दुवैजना डान्समा अनि फुटबलमा छौँ।
फुटबल पनि राम्रो खेल्छौँ, तर सबजनालाई थाहा छ त्यो हामी डान्स पनि राम्रो गर्छौँ भनेर। अनि ऊ के भन्छ गालामा खै के हानेर खै के वाटर ड्रपवाला साउन्ड बनाउन सक्छ।
भनेको चाहिँ त्यो चाहिँ
त्यो पानी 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 झरेको आवाज बनाउन सक्छ।
बनाउन लाइक
लोक बनाउन त।
जुन
गरेर कहिलेकाहीँ हुन्छ, धेरै हुन्न,
मेरो त केही छैन।
केही छैन।
अनि डान्स चाहिँ स्कुलमा मात्रै सिकेको कि अरू एकाडेमीमा जोइन भएर सिकेको?
होइन, स्कुलमा चाहिँ होइन।
हामी स्कुलमा सिक्दैनौँ, हामी स्कुलमा टेक्वान्डो सिक्छौँ अनि हामी डान्स चाहिँ आफै सिकेको।
अब अलराउन्डर रहेछ, अभिनय पनि खेलेको छ, ताइक्वान्डो पनि खेलेको छ, फुटबल पनि खेलेको छ, डान्स पनि गरेको छ, पुरै प्याकेज हो।
हजुर। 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 हजुर।
हजुर,
अनि पढाइमा पनि ट्यालेन्ट।
हजुर।
अनि मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ?
अब यस्तै यस्तै गरिराख, तिमीले एकदम राम्रो गरेछौ, अब योभन्दा अझै राम्रो गर्न सक्छौ भने झन् गर भन्छिन्छ, हामीलाई झन् सपोर्ट गर्छिन्छ।
मम्मी बाबा
अनि क्लासमेट साथीहरू अथवा चाहिँ चिनेका स्कुलका साथीहरूले तपाईँहरूको फिल्म हेरेपछि के भन्नुभएको छ?
साथीहरूले एकदम राम्रो गरेछौ भन्छ, त्यही हो,
अब तिमीले एक्टिङ कस्तो गरेछौ, राम्रो गरे, तिमीले लास्टै राम्रो गरेछौ, एकदमै राम्रो लाग्यो तिम्रो मुभी भन्छ।
त्यही भन्छ।
अनि अरू केही भन्न छ?
अब
ल अब चैत्र 29 गते अप्रिल 11मा कर्म आइरहेछ।
कर्म सबैजनाले आफ्नो नजिकैको हलमा गएर हेरिदिन्छु होला।
हजुर,
Thank you.
Thank you.
के अरे नाम फेरि भन्नु त, म बिर्सिहाल्छु।
म जेबिन श्रेष्ठ।
अनि म चाहिँ जेबी श्रेष्ठ।
जेबिन र जेबिस।
हजुर,
हजुर,
Thank you.
thank you.
thank you.